गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पोख्रेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बम्जनको परिकल्पनामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टिको तत्वावधानमा विभिन्न राजनैतिक दल, सङ्घ संस्था, सङ्गठन, शैक्षिक केन्द्रका विद्यार्थीवर्ग, शिक्षणकर्मी, गण्यमान्य व्यक्तित्व तथा सर्वसाधारणलाई लिएर शहीद श्रद्धाञ्जली कार्यक्रम आज सम्पन्न भयो। साङमा चियाबारी रानीवन परिसरमा अवस्थित शहिद वेदीमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा बौद्ध धर्मगुरुको मन्त्रोच्चारणबाट दीप प्रज्वलन गरियो। शहीदहरूको आत्मशान्तिको कामनामा मौन धारण गरिनुका साथै खदामाला लगाउँदै श्रद्धाञ्जली अर्पण गरियो।
प्रदान गर्नुहुँदैछ। तपाईँ हाम्रो निम्ति जसले आफ्नो सर्वोच्च बलिदान दिए गोर्खाल्यान्ड प्राप्तिको निम्ति, उहाँका धर्मपत्नी श्रीमती नयनशिला राईलाई
विद्यार्थीवर्गले कविता तथा देशभक्ति गीत प्रस्तुत गरे। मनोज राई, ज्योति कुमार राई, भूपेन्द्र बम्जन आदिले सम्बोधन गरेको कार्यक्रममा शहीद परिवारलाई सम्मान जनाएको थियो।
श्री प्रभा गिरी अनि श्री अनिल गिरी द्वयका दाजुले गोर्खाल्यान्डको निम्ति आफ्नो सर्वोच्च बलिदान दिए र उनै वीर शहीदका परिवारलाई ससम्मान क्षेत्रीय सभासद श्री नोबल बम्जनज्यूले सम्मान जनाउनुभयो।
आफ्नो माटोको ऋण तिर्न सदैव तयार रहनुपर्छ। अन्तमा शहीदहरू अमर रहून्। जय गोर्खा, जय गोर्खाल्यान्ड।
पदचिन्हहरू हिँड्छौँ हामी नित्य निहारी, जिउँदो विपना।
आफै राज गर्न पाउनेछ राम राज्यको सिंहासनमा बसेर अदृश्य मान्छे।
शहीद दिवस यानि 27 तारिक आज हामीले किन शहीद दिवस पालन गरिरहेको छ भन्ने कुरोहरू लिएर तपाईँहरूलाई पूर्ववक्ताहरूले बताइसकेको छ। अनि शहीद के हो भन्ने कुरो लिएर हाम्रा नानीहरूले कविता पठन गरेर गीतबाट तपाईँहरूलाई अवगत गरिसकेको छ भने हामी सम्पूर्णलाई शहीद के हो भन्ने कुरो राम्ररी थाहा छ। यसो सन्दर्भमा म के भन्न चाहन्छु भने यो पनि तपाईँहरूलाई ज्ञात भएको कुरो हो। दार्जिलिङ पहाड हाम्रो भूमि साँच्चै नै विवादास्पद छ, कन्ट्रोभर्सी छ। एकदमै हामीले यो कुरो भोग्दै आएको। यो भूभाग एक समयमा सिक्किमको थियो भने पछि आएर यो भूमि नेपालको पनि हुन गयो। फेरि पछि आएर यो भूमिमा अङ्ग्रेजहरूले अधीन जमाएर यो भूभागलाई उनीहरूले फेरि एक्सक्लुडेड एरिया अनि पार्सली एक्सक्लुडेड एरिया भनेर पनि घोषणा गरेको। एक्सक्लुडेड एरिया भन्नु नै हामीलाई बहिष्कृत अलग्गै राखेको कुरो। फेरि पछि आएर यो सन्धिको कुरा हुँदै थियो 1950को प्रवक्ताले मैत्री सन्धि, अनि फेरि बादमा आएर भारत देश र नेपालको मैत्री सन्धिले हामी पछि आएर हामी भूमिसँगै भारतमा हामी गाभियौँ। अनि आज हामी भारतीय हौँ। अनि हामी भारतीय भएर बाँचिरहँदाखेरि हामीलाई धेरै गाह्रो हुन गइरहेको तपाईँ हामीले अनुभूति गर्दै आइरहेको। अनि हामीलाई सरकारले राम्रो नियतले कहिले पनि नहेरेको त्यो हामीलाई आभास भइरहेको छ। यसकै फलस्वरूप पछि आएर माननीय सुभाष घिसिङले फेरि यो भूमिलाई नो म्यान्स ल्यान्ड, लिजो ल्यान्ड पनि भनेको र हामीलाई यातना प्रताडना दिएको, हामीलाई विदेशीको लान्छना लागेको, आक्षेप आरोप लागेको कारणले पटक पटक गोर्खाल्यान्डको आन्दोलन भएको हो। यो सरकारले बुझ्नुपर्छ। अनि भोलिको दिनमा पनि गोर्खाल्यान्ड आन्दोलनको सङ्घर्ष हुँदैन भन्न सकिँदैन, किनकि हामीलाई सरकारले राम्रो नियतले हेरेको छैन। हो, आज हामी सरकारसँग मिलेर काम गरिरहेका छौँ, यो समय सापेक्ष हो। हामी सरकारसँग काम गरेर पनि हामीले गोर्खाल्यान्डको आन्दोलनलाई पूर्ण विराम लागेका छैनौँ, मात्र अल्प विराम लागेका छौँ। र हामी सरकारलाई निवेदन गर्छौँ, हामीले के चाहन्छौँ, गोर्खाले के चाहन्छ, यो तपाईँहरूले बुझ्नुपर्छ। र हामी तपाईँहरूसँग मिलेर काम गर्दैमा मात्रैमा हामीले गोर्खाल्यान्ड बिर्सेका छैनौँ।
यो शहीदहरू यसै बनेको होइन, उहाँहरूले यो पटक पटक गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको आहुति दिएर यी शहीद बनेका हुन् र यी शहीदहरूलाई हामीले सम्मान गर्नुपर्छ। यो शहीदको मूल्याङ्कन बुझ्नुपर्छ, यो शहीदको परिभाषा हामीले बुझ्नुपर्छ। अनि भोलिको दिनमा गएर यही शहीदले हामीलाई दिशानिर्देशन गर्छ र हामीले आज यो नानीहरूलाई पनि यो सहभागिता जताउनुको निम्ति हामीले जुन आग्रह गरेको थियौँ अनि नानीहरूले पनि।
च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो सप्रेम नमस्कार। र आज 27 जुलाई शहीद दिवस हामीले साङमा रानीवन स्थित शहिद वेदीमा क्षेत्रीय सभासदको निर्देशन अनि उहाँकै निर्देशकमा शहीद दिवस पालन गर्न गयौँ। र विशेष गरेर आजको शहीद दिवसमा पोखरेबुङ चामोङ 15 नम्बर समष्टि अन्तर्गत दुईवटा हायर सेकेन्डरी स्कुल, 7वटा अङ्ग्रेजी स्कुल अनि सबै स्कुलका शिक्षक शिक्षिका, प्राथमिक पाठशालाका प्रधान अध्यापक, सहशिक्षक शिक्षिका सबै नै उपस्थिति थिए। अनि विभिन्न समाजका सदस्य सदस्य, उहाँहरूका प्रेसिडेन्ट सेक्रेटरी र अन्य सङ्गठनका भूतपूर्व सैनिक सङ्गठन साङमाका भूतपूर्व सैनिक टर्जमका सबै अनि अन्य पार्टीबाट पनि सबैजना उपस्थिति भएर आजको यस शहीद वेदीमा श्रद्धाञ्जली कार्यक्रम गरियो अनि शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। र यसको निम्ति हाम्रा क्षेत्रीय सभासदले भिन्नै प्रकारले उहाँको आफ्नै प्याडमा राजनीतिदेखि माथि उठेर अन्य पार्टी अनि सबै स्कुलका नानीहरूलाई शहीदको विषयमा जानकारी गराउने उहाँको उद्देश्य थियो र यसै उद्देश्यलाई पुरा गर्दै आज भव्यताको साथ हामीले शहीद दिवस पालन गऱ्यौँ अनि हाम्रा शहीद परिवारहरूलाई सम्मान जनायौँ। धन्यवाद।